मलाई दोहोरी भनेपछि चाहिँ एकदमै मनपर्छ। यो मादलको ताल घिन्टिङ बज्यो भने भित्रको नसा तिनिक्क तन्किएर आउँछ।
हजुर हजुर।
तिनिक्क तन्काएर नाच्न पाएँ, एकदमै खुसी छु। र एकदम हाम्रो इसाई जगतमा यस्तो प्याटर्नमा चाहिँ अलि कम थियो, अलि उकाली ओह्राली ढाइयो सुनेको थिएँ, तर पनि आज चाहिँ यो छुट्टै एकदम नयाँ नौलोपन लाग्यो, त्यो गर्दा म एकदम खुसी छु।
संसारिकमा छौ कि मन दिएको, हे छौ कि मन दिएको, हाम्रो लागि प्रभु नै जन्मेको, कोदो फुल्ने बारीमा साथी हो खेतमा जल्ने धान, जता जता प्रभु छन् मेरो माया सानो त्यतै त्यतै डुल्ने मेरो मन।
सुन मेरो कुरा नाना, सुन मेरो कुरा ए ठुले, सुन मेरो कुरा नाना, सुन मेरो कुरा ए ठुले। नभुली बसे संसारमा स्वर्ग पो लान्छन् येशूले। रमझम मात्रै संसारको मुक्ति त छैन कुनैमा। उद्धार पाउनु छ भने है सुम्पिदेऊ जीवन उनैमा।
अनि दर्शकहरूलाई के भन्न चाहन्छौ?
दर्शकहरूलाई कि त नाच्दै ननाच्नुहोस् कि नाचिसकेपछि ज्यानै फालेर नाच्नुहोस् भन्न चाहन्छु।
हजुर, सल्लाह सुझावलाई धन्यवाद।
हजुर।
लोकदोहोरी हुन त हरेक किसिमबाट परमेश्वरको महिमा हुनुपर्छ अनि कलाकारिताबाट झन् परमेश्वरको महिमा यस देशबाट हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यसपछि नेपाली मौलिकता बोकेको एउटा नेपालीपन यो किसिमको गानाबाट प्रभुको महिमा हुन्छ। अनि यो गानाले चाहिँ हामी नेपालीहरूलाई एकतामा ल्याउँछ। त्यस कारणले पनि एउटा नेपालीपनबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
अनि यस्तो कार्यक्रम चाहिँ अबको दिनहरूमा ल्याउनुपर्छ र गर्नुपर्छ र यो किसिमको जागृतता चाहिन्छ भन्ने मलाई लाग्छ।
आज तपाईँ पनि नाच्नुभयो, एकदमै धुमधाम साथ नाच्नुभयो, अनि के भन्न चाहनुहुन्छ तपाईँ दर्शक?
हजुर, मलाई चाहिँ यो गाना सुन्दा एउटा नेपालीपन, आफू नेपाली भएको गर्व लाग्छ। साथसाथै एउटा नेपालीपनबाट चाहिँ परमेश्वरको महिमा भएको छ होइन।
हजुर
अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो अनि म नाचेँ पनि धेरै।
हजुर
एकदमै खुसी लाग्यो अनि म पनि यसमा समावेश हुन पाएँ अनि प्रभुलाई धन्यवाद होस्।
हजुर।
अनि मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो कार्यक्रमहरू चाहिँ हुनु आवश्यक छ। यसमा चाहिँ जुन हाम्रो नेपाली संस्कृति पनि झुल्किन्छ र त्योभन्दा पनि बढ्ता प्रभु यीशु ख्रीष्टको जन्मोत्सव हामीले यसरी सबैजना मिलेर मनाउन पायौँ। अनि यो चाहिँ यस्तो कार्यक्रमहरू पनि हुनुपर्छ जस्तो मलाई लाग्छ अनि एकदमै रमाइलो भयो मलाई चाहिँ।
तपाईँलाई मुभीमा मात्रै देखिन्थ्यो भने आज यसरी दोहोरीमा लाइभ नाच्नु भएको छ तपाईँ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामी यीशु ख्रीष्टको जन्मोत्सव मनाइरहेका छौँ अनि हामीले पनि यो हाम्रो समूहमा मिलेर यसरी गर्न सक्छौँ। अनि जुन हामी सबैजना विभिन्न ठाउँबाट आएका थियौँ, एकअर्कालाई चिनेका थिएनौँ, तर यहीँ आएर हामीले चिन्ने अवसर पनि पायौँ, एउटा सङ्गति भयो। अनि यो कुराहरू चाहिँ हुनु आवश्यक छ जस्तो लाग्छ मलाई।
अनि तपाईँलाई यो नेपाली लोकदोहोरी गानाबाट के परमेश्वरको महिमा हुन्छ जस्तो लाग्छ? यो गाना हुन आवश्यक छ? लोकदोहोरी गाना नेपाली क्रिस्चियन समाजमा आउनु आवश्यक छ कि छैन? तपाईँले त्यस्तो केही महसुस गर्नुभएको छ?
हजुर, एकदमै राम्रो प्रश्न, धन्यवाद। यो चाहिँ अब हाम्रो नेपाली संस्कृति हो अनि संस्कृतिलाई जोगाउनु हामी सबै नागरिकको अधिकार जिम्मेवारको कुराहरू हो। अनि यसले गर्दाखेरि चाहिँ हामी इसाई हौँ तर हामी नेपालीहरू हौँ, यसै कारणले गर्दा यो हुनु आवश्यक छ जस्तो लाग्छ मलाई।
एकदमै एक त फर्स्ट अफ अल त आफ्नो संस्कृति कहिले पनि भुल्नु हुँदैन, कल्चरहरू होइन।
हजुर हजुर।
मलाई यो दोहोरीहरू एकदमै मनपर्छ, नाच्नहरू, गाउन चाहिँ आउँदैन, गुनगुनाउन र नाच्न।
नाच्नु चाहिँ आउँछ।
हजुर, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। अहिले आउँदै गरेको जुन क्रिसमस छ त्यसको लागि सबैलाई शुभकामना र बधाई दिन चाहन्छु।
हजुर
हामी अरू चिजको लागि त एकदमै दमदार कोसिस गर्छौँ यहाँ जाने उहाँ जाने रमाइलो गर्नलाई, र अब अहिले आइरहेको क्रिसमसको लागि पनि प्रभुको महिमा गर्नको लागि हृदयदेखि सबै तयारी हुनुहोस्, इन्जोय गर्नुहोस्।
हजुर हजुर।
अनि विशेष गरिकन येशू ख्रीष्टको जन्मदिन आज के कारणले र किन भयो, आज हाम्रो येशू प्रभु संसारको उद्धारको लागि आउनु भएको कुरालाई जुन हामीले एउटा गीत सङ्गीत।
मार्फत यहाँहरूको माझमा प्रकट गर्नको लागि जुन क्यामेरामा सहायता गर्नुभयो, सपोर्ट गर्नुभयो, त्यसको लागि अनि यहाँनिर उपस्थिति सम्पूर्ण महानुभावहरू लगायत सबैजना कलाकार मित्र अनि वाद्यवादक सबै साथीहरूमा धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद। अनि फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह, मेरी क्रिसमस, ह्याप्पी क्रिसमस।
विशेष गरेर ब्लेस टिभीलाई म धन्यवाद दिन्छु।
हजुर।
र आज यसरी ब्लेस टिभीले एउटा क्रिस्चियन जगतमा विभिन्न विधामा एउटा लोकदोहोरी विधा पनि प्रस्तुत गर्दै हुनुहुन्छ। यो नेपाली इसाई जगतमा पहिलो विधा हो। त्यसकारण तपाईँहरू जो जति हुनुहुन्छ यो विधालाई पनि मन पराइदिनुहुन्छ भनेर म तपाईँलाई पनि भन्न चाहन्छु। र आजको लोकदोहोरीले मलाई धेरै थप फेरि उजागर भएको छ परमेश्वरको महिमा गर्नको निम्ति।
अवसरहरू पायौँ भनेदेखि जसरी ब्लेस टिभीले आज हामीलाई जुन अवसर दिनुभयो त्यसै गरी नै हामीले फेरि पनि अवसरहरू पायौँ भनेदेखि साँच्ची नै तपाईँहरूको साथ सहयोग सपोर्ट भयो भनेदेखि हामी फेरि पनि आउने जमर्को गर्नेछौँ यहाँहरूको बिचमा।
मेरो चाहना किनभने यो लोकदोहोरी भनेको मानिसले त्यति मन पराउँदैन, तर पनि लोकदोहोरी चाहिँ धेरै मनपर्छ मलाई। र लोकदोहोरीमा नाच्न गाउनु धेरै असल लाग्छ मलाई।
जय मसीह। अनि आज हाम्रो लाइभ दोहोरी भएको छ। अनि हामीले चाहिँ जुन क्रिस्चियन गीतमा चाहिँ लाइभ दोहोरी गरेका छौँ। अनि त्यसपछि सबैलाई क्रिस्चियन नन क्रिस्चियन जति दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ अनि उहाँले चाहिँ सबै यो भिडियोहरू हेरिदिनु होला। अनि यसमा चाहिँ लाइक कमेन्ट गरिदिनु होला। अनि त्यसपछि हामी फेरि पनि आउनेछौँ। अनि जुन हामी लोकदोहोरीकै गीतहरू लिएर अनि हामी फेरि पनि अनि हामीहरूको माझमा आउनेछौँ। अनि फेरि पनि हाम्रो शब्दहरू अनि गीतहरू अनि हजुरहरूले सुन्न पाउनुहुनेछ। अनि सबैलाई जय मसीह अनि नमस्ते, बाई भन्न चाहन्छु।
र आज फर्स्टपल्ट क्रिस्चियन हाम्रो इसाई दोहोरी फर्स्टपल्ट सुरु भएको छ र यो इसाई दोहोरीलाई हेरेर सबैले मन पराइदिनुहुन्छ भन्ने विश्वास छ र लाइक यस च्यानललाई चाहिँ लाइक अनि सब्सक्राइब अनि सेयर गरिदिनुहुन्छ भन्ने पनि विश्वास छ।
चाहिँ साह्रै राम्रो अनि एकदमै नाचौँ नाचौँ लाग्यो। अनि पहिलोचोटि यो लोक क्रिसमस दोहोरी चाहिँ एकदम राम्रो अनि एकदम रमाइलो, एकदम खुसी लाग्यो मलाई।
हजुर।